आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको विमान दुर्घटनामा स्थलगत रिपोर्टिङ गर्न म र फोटो पत्रकार मित्र अङ्गद ढकाल हामी त्यहाँ पुगेका थियौँ। त्यहाँ हामीले के देख्यौँ हामी कुराकानी गर्नेछौँ। अङ्गद, तिमीले कतिखेर थाहा पायौ त्यहाँ विमान दुर्घटना भएको कुरा?
मलाई एक्ज्याक्ट टाइम चाहिँ ठ्याक्कै थाहा छैन। म इन्टरभ्यूको फोटो बनाउने भनेर चाहिँ ठ्याक्कै डेस्कटप के मात्रै खोलेको थिएँ, मलाई विजय, हाम्रो पूर्व सहकर्मी विजय तिमल्सिना भाइले फोन गर्यो। अन्त दाइ त्यहाँ त एयरपोर्टमा प्लेन खस्यो भन्नु भन्यो, झसङ्गै भयो मन। तुरुन्त अब मैले अनलाइनमा रिले गरिहालेँ। त्यसपछि झ्यालमा कुदेर गएर हेर्दा फेरि आगो मुस्लो देखियो। त्यसपछि म टाइम साइम मैले केही हेरिनँ, ब्याग बोकेँ र म कुदेँ। त्यसपछि बाटोमा हुँदै हुँदै मैले तपाईँलाई फोन गरेँ। अब एयरपोर्ट त हो, तर एयरपोर्ट कुन साइड हो त? अब यता कोटेश्वर साइडतिर हो कि गोठाटार साइडतिर हो त? जानु त पऱ्यो। त्यसपछि अनि तपाईँलाई फोन गरेपछि अनि तपाईँले पुगेर अथवा मलाई फोन गर्नुभयो।
मैले चाहिँ 11:16 जाँदाखेरि कञ्चन अधिकारीले फोटो हालेको थियो, अफिसबाट खिचेको। मलाई त्यो देखेपछि मलाई लाग्यो त्यो विमानस्थलको त्यो साइडमा केही मर्मत सम्भारको केही काम भइरह होला, त्यही भएर त्यो मुस्लो आइरहेको हो भनेर मैले नर्मली लिएको थिएँ। र जब तिमीले मलाई फोन गरेर भन्यो विमान दुर्घटना भएको भनेर, त्यसपछि चाहिँ म अनि त्यो घटनास्थलमा पुगेको हो। म घटनास्थलमा पुग्दाखेरि चाहिँ ठ्याक्क 11:27 गएको थियो। विमान दुर्घटना भएको 16 मिनट बितिसकेको थियो। म पुग्दाखेरि त्यहाँ अझै पनि धुवाँ, दुर्घटना भएको स्थानबाट धुवाँ आइ नै रहेको थियो। एउटा दमकल पुगिसकेको थियो, अर्को दमकल पुग्ने प्रयास गरिरहेको थियो। म त्यहाँ पुगेँ। त्यसपछि त्यहाँ कोलाहलको माहौल थियो, रमिता हेर्ने मान्छेहरूको घुइँचो थियो, प्रहरीहरू यत्रतत्र दौडिरहेका थिए। प्रहरीहरूले मलाई त्यहाँ इभन फोटो खिच्नलाई अथवा भिडियो खिच्नको लागि पनि त्यहाँ अवरोध सिर्जना गरे। तर म जसोतसो एउटा छेउ समातेर त्यहाँ म भिडियो खिचेर बसिरहेँ। त्यहाँको माहौल चाहिँ म पुग्दा चाहिँ विभत्स नै थियो। त्यहाँ उद्धारको प्रयास भइरहेको थियो। त्यो त्यहाँ कसले के गरिरहेको छ र के भइरहेको छ भन्ने भ्याउ तुरुन्तै पाउनलाई एकदम कठिन थियो, किनभने दुर्घटना भएको 16 मिनटमा म त्यहाँ पुगिसकेको थिएँ। तिमी पुग्दा कति बेरमा पुगेको थियौ तिमीले?
मैले तपाईँलाई फोन गरेको म त्यो 10 मिनट जतिमा त्यहाँ पुगेँ। अब पुगेपछि त्यस्तो माहौलमा भइसकेपछि अब त्यहाँ अब के खिच्ने के नखिच्ने, अवस्था के हो केही पनि थाहा हुँदैन। त्यहाँ के मात्रै ध्यानमा हुन्छ भन्दाखेरि अब फोटो अब कताबाट खिच्ने भन्ने मात्रै त्यो चाहिँ मेरो चाहिँ कन्सर्नको विषय हुन्छ। त्यसपछि म त्यहाँ गएँ। त्यसपछि अब रेस्क्यु काम पनि भइरहेको थियो। प्लेनको पछाडिको भाग चाहिँ रोड साइडमा आएको थियो, ककपिट चाहिँ अझै माथि नै थियो। अनि त्यसपछि त्यहाँ अलिअलि फोटो खिच्यो। भनेको म पुग्दाखेरि चाहिँ प्लेन चाहिँ पूर्ण रूपमा टेल बाहेक, बडीको टेल बाहेक पूर्ण रूपमा त्यो क्षति भइसकेको थियो।
मैले पनि त्यहाँ पुगेर हेर्दाखेरि चाहिँ जब म दुर्घटना भएको स्थान नजिकै पुगेर हेरेँ र त्यहाँ आर्मी र पुलिसको मान्छेहरूसँग मैले जब कुरा गरेँ, मैले थाहा पाएअनुसार चाहिँ त्यहाँ दमकल पुगेर निभाउँदाखेरिसम्म त्यो धेरै ढिला भइसकेको थियो। त्यो बडी, प्लेनको बडी चाहिँ पूर्ण रूपमा जलेर त्यहाँ खरानी मात्रै बाँकी थियो, त्यहाँ खासै केही पनि थिएन। अनि त्यसपछि त्यहाँबाट प्रहरीहरूले शव सङ्कलनको काम गरिरहेका थिए। त्यो शव सङ्कलन गरेर त्यो घटनास्थलबाट त्यो शवलाई चाहिँ एम्बुलेन्ससम्म लिएर आउनको लागि त्यो बिचमा खोल्सो, दुईवटा खोल्सो थियो। त्यो खोल्सोमा चाहिँ त्यही साइडमा फेरि त्यो दुर्घटना भएकै साइडमा चाहिँ एउटा बिल्डिङ रहेछ। त्यो बिल्डिङभित्र फोमहरू राखिएको रहेछ, त्यो के को लागि फोमहरू राखिएको थियो। त्यो फोमहरू ल्याएर त्यो खोल्सोमा पुरै तिनीहरूले पुल जस्तो बनायो त्यो पुरेर। अनि त्यसपछि त्यहाँबाट त्यो लासहरूलाई बडी ब्यागमा राखेर निकाल्दै अनि एम्बुलेन्समा राखेर अस्पतालतिर लगियो। मैले त्यहाँनिर देख्दाखेरि चाहिँ प्रहरीहरूलाई चाहिँ त्यहाँ भिड नियन्त्रण गर्न एकदमै अप्ठ्यारो परिरहेको थियो। केही पत्रकारहरू भित्र छिर्ने प्रयासरत थिए, केही स्थानीय मान्छेहरू पनि भित्र छिर्ने प्रयासरत थिए। उनीहरू प्रहरीहरूले रोकिरहेको थिए। त्यहाँ अलिअलि मुठभेडको जस्तो पनि स्थिति बनिरहेको थियो। एम्बुलेन्सहरूको लागि बाटो खोल्ने खोल्नको लागि त्यहाँ प्रहरीहरूले एक दुईचोटि त लाठीचार्ज नै पनि गर्नुपर्छ कि भन्ने जस्तो स्थिति आइसकेको थियो। उनीहरूले लाठी सडकमा ठोक्दै सिटी बजाउँदै त्यहाँ माहौल चाहिँ एकदम कोलाहलपूर्ण थियो। त्यसपछि त्यहाँबाट सबै लासहरू चाहिँ गाडीमा राखेर लगिसकेपछि चाहिँ माहौल अलिकति शान्त भयो। अनि त्यहाँ मैले गृहमन्त्रीलाई पनि देखाएको थिएँ। तिमीले गृहमन्त्री त्यसपछि प्रधानमन्त्रीहरूलाई पनि तिमीले देख्यौ घटनास्थलमा?
म चाहिँ त्यहाँ अब तुरुन्तको तुरुन्त छिरिहालेर यता बडीको पार्ट खिचिसकेपछि म चाहिँ ककपिटतिर गएँ। उता गइसकेपछि उतै खिच्न थालेँ। मैले गृहमन्त्रीलाई चाहिँ खासै देखेन, तर पिएमलाई चाहिँ मैले देखेँ, नोटिस गरेँ। पिएम चाहिँ करिब करिब त्यहाँ त्यो सबै रेस्क्युको काम सकिसकेपछि, खोज तलास काम सकिसकेपछि पिएम चाहिँ अन्तिम अन्तिमतिर नै आउनुभएको थियो।
तिमीले याद गर्यो कि गरेन, त्यो पिएम आइसकेपछि दमकल फेरि आएर त्यहाँ त्यो दुर्घटनास्थलमा चाहिँ पानी हालिरहेको थियो।
हो हो हो
त्यो त्यहाँ आगो लागेको जस्तो त लागेको थिएन, तर त्यो त्यहाँ किन पिएम आएपछि चाहिँ दमकल आएर पानी हालिदियो भनेर चाहिँ मलाई अचम्म लाग्यो। तिमीले त्यो दृश्य त्यसले याद गर्यौ तिमीले त्यो?
हो, मैले त्यो चाहिँ नोटिस चाहिँ गरेँ, तर अब ठ्याक्कै पिएमलाई नै देखाउनु हो कि होइन कि त्यो चाहिँ अब भन्न सकिँदैन, भन्न सकिँदैन।
भन्न सकिँदैन। त्यही त, त्यो मलाई पनि एकदम त्यो अनौठो लागेको थियो त्यो, किनभने त्यहाँ सबै कुरा काम भइसकेपछि किन त्यो पछि फेरि त्यो हुन त अब त्यो तातो छ कि भनेर चलाउनको लागि त्यहाँ अब अनुसन्धान गर्नको लागि चलाउनलाई सजिलो होस् भनेर हाले पनि हुनसक्छ।
त्यो हो। हो, त्यो चाहिँ अन्तिम अन्तिमकै क्षण थियो त्यो।
तर पिएम माथिबाट हेरिरहँदाखेरि पानी हाल्नुको अर्थ चाहिँ पिएमलाई देखाउनलाई हालेको पनि हुनसक्छ। अब त्यो चाहिँ अब प्राविधिकले भन्ने कुरा भयो।
हुनसक्छ, हुनसक्छ।
त्यो दुर्घटना चाहिँ पाइलटलाई चाहिँ कसरी त्यहाँबाट उद्धार गरियो, के भयो भन्ने तिमीले केही भ्याउ पायो तिमी ककपिटतिर जाँदाखेरि, त्यो साइडतिर जाँदाखेरि?
त्यहाँ बुझ्दाखेरि चाहिँ जतिखेर म ककपिटतिर गएँ, त्यहाँ त्यो भर्खरै एकजना एउटा डेड बडी निकालेको मैले देखेँ। अनि त्यही आर्मीहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यो कन्टेनरमा जुन ठोकेर ककपिटदेखि बडी छुट्यो, त्यसपछि ककपिटमा भएको पाइलट चाहिँ त्यहाँ बच्न सफल भए। त्यहाँ चाहिँ पुलिसको, आर्मीको र सशस्त्रको तिनै निकायको चाहिँ सुरक्षा निकायको त यसो कुरा बुझ्दाखेरि चाहिँ छिटै निकाल्न सफल भएको छ पाइलटलाई, होइन। त्यसपछि ऊ बाँच्न सफल भयो। तर जतिखेर उसलाई निकाल्यो त्यतिखेर उसले चाहिँ मलाई छोडिदिनुहोस्, के अरे उता बडी अर्कोतिर गएको छ, त्यहाँतिर चाहिँ पानी हाल्नुहोस्, त्यहाँतिर चाहिँ हिमाउनुहोस् भनेको उसले भनेको चाहिँ उसले सरी पाइलटले भनेको थियो। त्यसपछिको रेस्क्यु काम चाहिँ अलिक ढिलो हो अथवा छिटो हो अथवा पहिले पहिले पनि हामीले एयर त्यो बङ्गलाको चाहिँ फोटो खिच्दाखेरि पनि त्यहाँ पनि त्यो ढिलो भएको थियो रे रेस्क्यु काम चाहिँ। तुलनात्मक रूपमा चाहिँ रेस्क्युको काम चाहिँ यसपालि यो चाहिँ छिटो देखिए पनि अब त्यो
तर त्यो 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 टेरेन नै एकदम गाह्रो थियो नि त होइन, त्यो भिरालो ठाउँ थियो, त्यो एम्बुलेन्स अथवा दमकलहरू आउनलाई पनि एकदम अप्ठ्यारो ठाउँ, बाटो नै थिएन होइन, पछि बाटो बनाएर त्यो हिलो बाटो हुँदै आउनुपर्ने, त्यो अप्ठ्यारो रेस्क्युको लागि त एकदम अप्ठ्यारो ठाउँ थियो नि त्यो।
हो अलिक कठिन हो, हो, अप्ठ्यारो त थियो, हो हो।
त्यो फोटो खिच्दाखेरि पनि तिमीले त्यो अनुभव गर्यो होला नि त।
अलिकति यतातिर भइदिएको भए चाहिँ बाँच्न सक्थ्यो सक्दैन थियो, त्यो चाहिँ अब सुरक्षा निकायलाई पनि अब हुने बित्तिकै अब त्यहाँ पनि अब 1 मिनट 2 मिनट कति हो त्यो लाग्न सक्छ। त्यो फेरि अब एकैचोटि त्यो बलेको छ होइन। त्यो तपाईँले त्यो फोटो हेर्दा पनि के हुन्छ भने देख्नुहुन्छ त्यो बडीको केही नै छैन, त्यो तपाईँलाई लाग्छ कि कुनै एउटा खेलौना जलाएर चाहिँ फालिदियो जस्तो तपाईँलाई चाहिँ त्यो चाहिँ अनुभव चाहिँ हुन्छ।
त्यो तिमीले रेस्क्यु गर्ने त्यो आर्मी, पुलिस, सशस्त्र तिनै निकाय थिए त्यहाँ, त्यसपछि टिआइएका मान्छेहरू रेस्क्युअरहरू थिए होइन, उनीहरू बिचको कोअर्डिनेसनलाई तिमीले त्यो लेन्सबाट केही निहाल्न तिमीले के भ्यायौ अथवा तिमीलाई कस्तो लाग्यो त्यो उहाँहरू बिचको कोअर्डिनेसन, त्यस्तो केही तिमीले केही त्यस्तो भ्याउ पायौ?
हजुर हजुर, पक्कै पनि त्यस्तोमा त उहाँहरूले कोअर्डिनेसन हुन्छ नै, नहुने भने हुने, तर अब हतारमा अब को कहाँ को कहाँ को कहाँ त्यो एकदम छुट्याउनु चाहिँ गाह्रो।
तर मलाई चाहिँ मेरो अनुभवमा चाहिँ आर्मी जति संयमित भएर उद्धारमा खटिएको थियो, प्रहरी चाहिँ अलिक बढी आत्तिएको जस्तो मैले चाहिँ अनुभव गरेँ।
त्यो
र त्यो फेरि पछि त्यो टिआइएकै रेस्क्यु भ्यान पनि त्यो जुन हिसाबले त्यहाँभित्र छिराइयो त्यो फोम बिछ्याएको ठाउँबाट, त्यो चाहिँ अब त्यो पछि त्यो त्यहीँ फसेर डोजरले पछाडिबाट ठेलेर होइन, त्यो एकदम त्यो के गरे हो यो उपद्रव भने जस्तो थियो।
हजुर।
तिम्रो अरू केही भनाइ छ त्यो तिम्रो घटनास्थलको?
मेरो भनाइ चाहिँ यसमा के भन्दा यो यस्तो यस्तो खालको प्लेन दुर्घटनाहरू चाहिँ नेपालमा भइरहेको छ होइन। आज अब सौर्य एयरलाइन्सकै कुरा गरौँ, त्योभन्दा अगाडि प्लेन एयरपोर्टमै त्यही युएस बङ्गलाको प्लेन खस्यो। खासमा नेपालमा चाहिँ यस्तो किन भइरहेको छ क्या यो?
त्यो चाहिँ एकदम गहन प्रश्न हो।
हजुर,
त्यसको लागि चाहिँ अब हाम्रो एभिएसन हेर्ने रिपोर्टरले अझ थप जानकारी दिन सक्नुहुन्छ। धन्यवाद।
Thank you.